8:15 भयो, म ठिक्क।
मेरो बिहेको लागि साथीहरूले दिने, अब केटा चाहिँ कहाँ छ? पानी
ल। उता हेर्नु कि। Hello everyone, welcome back to my channel. मेरो नाम प्रज्ञा दाहाल। हेलो, आज चाहिँ स्याटरडे हो। अहिले ठिक्क 12 बज्यो। म चाहिँ ट्रेन स्टेसनमा ट्रेनको वेट गरिरहेको छु। ट्रेन। मेरो नाम प्रज्ञा दाहाल हो। तपाईँहरूलाई प्रज्ञा दाहालको भ्लग्समा स्वागत छ। आज चाहिँ मन्डे हो, कृष्ण जन्माष्टमी। अनि म मन्डे चाहिँ काम गर्छु, तर आज चाहिँ मलाई सन्चो थिएन, टाउको दुखिरहेको थियो, so I call in sick. अनि आज चाहिँ we going ISKCON. मेरो हस्बेन्ड चाहिँ इस्कन जानुभएको छैन, अनि म त दुई तिनचोटि गइसकेँ। अनि विराटनगरमा चाहिँ कृष्ण जन्माष्टमीको भोलिपल्ट चाहिँ ठुलो रथ निस्किन्छ। अनि कृष्ण जन्म दशैंभन्दा पनि मिस हुने चाहिँ हामीलाई कृष्ण जन्माष्टमी हुन्छ, त्यो रथयात्रा मिस हुन्छ। अनि धेरै भएको थियो जाने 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 भनेको। अनि आज हस्बेन्डको काम छ, तर हस्बेन्ड चाहिँ डाइरेक्ट उता आउनुहुन्छ। म चाहिँ अब रेडी भएर निस्किन्छु। बिहानदेखि टाउको दुखिरहेको छ, सो I'm staying यत्तिकै नाइटीमै पजामामै यत्तिकै घुमिरहेको छु। असाइनमेन्टहरू गर्दै थिएँ, ट्युटोरियल भिडियोजहरू हेर्दै थिएँ। अब चाहिँ म क्विकली सावर लिन्छु अनि निस्किन्छु। 5 बजेको ट्रेनमा हस्बेन्ड इङ्गेडिनबाट हिँड्नुहुन्छ, मेबी 5:20, 5:15मा त आउँछ होला। अनि हामी त्यहाँबाट त्यो ट्रेन चढेर टाउन गएर नर्थ सिडनी गएर फेरि ट्रेन चेन्ज, बस चेन्ज गर्नुपर्छ। सो म सावर लिएर क्विकली रेडी हुन्छु and let's go ISKCON with us together. म चाहिँ रेडी भइसकेँ, ज्याकेट हातमै बोक्छु। अहिले चिसो छैन, तर आउँदाखेरि चिसो हुनसक्छ। अनि अब म निस्किन्छु। हस्बेन्ड ट्रेन चढिसक्नुभयो। यो कुर्ता चाहिँ मलाई दिपाले नेपालबाट पठाइदिएको कुर्ता हो। कस्तो उज्यालो खालको निलो रङको कुर्ता छ, कस्तो मन परेको छ मलाई। दिललाई पनि देखे जस्तो लाग्छ भन्दै थियो, उनीहरू पनि आजै गएछन्।
को गर्ने?
ढोका।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever.
Golden hour. हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ? नर्थ सिडनी आइपुग्यौँ। अब चाहिँ हामी अहिले बसको वेट गरिरहेको छौँ। एन्ड then हामी त 6:30 बजे पुग्छौँ। 6:30 बजे होइन, 5-10 मिनटमा पुगिहालिन्छ। त्यत्रो पनि लाग्दैन। बस कतिखेर आउँछ, it depends upon it. ISKCON अगाडि छौँ, कस्तो भिड रहेछ।
हामी लाइनमा छौँ।
काली मन्दिरको लाइन जस्तै लाग्यो मलाई त।
काली मन्दिरको अलिक ठुलो लाइन हुन्छ।
अलिक ठुलो लाइन थियो, यो अलिक सानो हो हुन चाहिँ।
यो चाहिँ शनिबारको लाइन हुन्छ नि काली मन्दिरहरूमा, त्यो दसैँको नभएर त्यत्तिको भिड चाहिँ हो क्या यो।
यत्रो लाइन हुन्छ?
हुन्छ नि त, बिहान उसमा संसारीमा स्थानको।
संसारीमा शनि मन्दिर।
मन्दिर।
फर्स्ट टाइम मेट्रोमा यात्रा गर्न जाँदै हुनुहुन्छ होइन? कस्तो राम्रो देखिएको, वाउ। म हतपति मर्निङमा यसरी उठ्दै उठ्दिनँ। मेरो उठ्ने टाइम भनेको 7 बजे, 7:30 बजे हो। अनि मैले यस्तो भ्यूहरू जहिले मिस गर्छु। मेरो अस्ति नैबाट एमाजोनको पार्सल आएको थियो, so let's unbox it together. यो चाहिँ मैले ट्राइपड मगाएको, अस्ति शुक्रबारै मगाएको थियो। कति धेरैवटा कामहरू थियो, अनि let's delay the unboxing भनेर I am unboxing now. मसँग अलरेडी एउटा ट्राइपड थियो, तर यसको यो फोन अडिने भाग के भन्छ यसलाई, I don't know, तर त्यो कहाँ झऱ्यो नै थाहा छैन मलाई। मैले खासमा यो क्यानबेरा लिएर गएको थियो भिडियो गर्न हुन्छ भनेर, तर I don't use there. अनि त्यसपछि अहिले त हेर्दा त यो फोन अड्याउने भाग नै छैन। अनि यो बाहेक पनि मलाई एउटा अर्को मगाउन मन थियो, अनि यो नभएपछि त एउटा बहाना भइहाल्यो मगाउनलाई। So this is the parcel. एउटा, यो दुइटा। को मसँग भएको चाहिँ सिनको ट्राइपोडभन्दा धेरै राम्रो रहेछ यसको क्वालिटी, अनि लेन्थ पनि पहिलाको कम्पेरिजनमा राम्रो रहेछ। मैले चाहिँ बेड सेट बनाइसकेँ, कस्तो राम्रो देखिँदो रहेछ, तर मेबी मेरो फेस चाहिँ क्लियर आएको छैन होला। एन्ड then अब चाहिँ मैले बेड बनाइसकेँ, अनबक्स गरेको स्टफ्सहरू पनि मिलाइसकेँ। अब चाहिँ क्विकली म किचन जान्छु, ब्रेकफास्ट बनाउँछु, आफ्नो लागि कफी बनाउँछु, अनि त्यसपछि कलेजको लागि निस्किनु पर्नेछ। आज चाहिँ अलिक धेरै काम पनि छ मेरो, किनभने मेरो नाकमा चाहिँ मैले नेपालबाट आएदेखि नि नाकमा फुली थियो, फुली फुली नै भन्छ तर ढिके फुली भन्छ, त्यो यस्तो माथि त्यो सुन जस्तो भएको हुन्छ, पत्थर हुँदैन। त्यो हिजो झऱ्यो, त्यसको पेचको त्यो तलको त्यो ऊ झऱ्यो अनि अडिएन, अनि त्यही भएर मलाई रकडेल जानु छ, त्यो पनि फिक्स गर्नु छ। अनि घर 8:15 भयो, म ठिक्क कलेजको लागि रेडी भइसकेँ, लुगा लगाइसकेँ, ब्याग प्याक भइसक्यो। अब म निस्किन्छु। मैले ट्रेन चाहिँ हेरेको छैन, 10 मिनटमा स्टेसन पुग्छु अनि जतिको ट्रेन छ त्यतिकोमा चढ्छु म। Okay, I'll see you later then. College छुट्टी भएपछि रकडेल जान्छु, त्यतिखेर भेटौँला तपाईँहरूलाई। बाई।
म ट्रेनको वेट गरिरहेको छु। ट्रेन अब 10 मिनटमा ट्रेन छ। अनि त्यसपछि I go Rockdale. रकडेलमा चाहिँ अनि शोभा र गरिमासँग ज्वेलरी सप जानु छ, त्यही त नाकको फिक्स गर्नको लागि। कस्तो नाक बुचे देखिरहेको छ मेरो। अनि त्यसपछि कस्तो राम्रो लाइटिङ।
मजाले क्लियरेन्स।
हाम्रो अर्को सिपमेन्ट 2 विक्स पछाडि आइपुग्छ, 2-3 विक्स भनौँ न।
After
त्यो 2 weeks.
All set for Teej.
All set, all set. यहाँ तल रहेछ। पानी।
ल।
हेल्दी मान्छेहरू पानी मात्रै खान्छ।
यो पनि हेल्थी नै हो, लस्सी हेल्थी हुन्छ।
होइन।
The train on platform 3 goes to Hurstville.
होइन, हामीसँग टाइम थियो नि त। Hi, I am back home. अब चाहिँ I start assignment. त्यहाँ उयो मैले यो किने सुनको। पहिलाको भन्दा चाहिँ अलिकति ठुलो छ, तर त्यस्तो धेरै डिफ्रेन्स चाहिँ देखेको छैन। अहिले चाहिँ बल्ल कम्प्लिट भयो जस्तो लाग्यो मेरो फेस। अघिसम्म चाहिँ मलाई मेरो कस्तो नाक बुच्चो जस्तो देखिरहेको थियो। सो अब चाहिँ असाइनमेन्ट स्टार्ट गर्छु। हेलो, आज चाहिँ स्याटरडे हो। अहिले ठिक्क 12 बज्यो। म चाहिँ भर्खरै असाइनमेन्ट गरेर उठेको। अनि hello, here comes my husband. No, we not drinking this. अनि आज चाहिँ स्याटरडे हो। आज चाहिँ हस्बेन्डले ग्रोसरी गर्ने दिन हो। सो अब चाहिँ आज के छ, ट्रेन रिप्लेसमेन्ट छ। किरवीसम्म,
सदरल्यान्ड।
सदरल्यान्डसम्म बस छ होइन, सरी, सदरल्यान्डसम्म कि हर्सफिल्डबाट सदरल्यान्डसम्म चाहिँ ट्रेन छ, अनि त्यहाँबाट चाहिँ बस छ।
सदरल्यान्डसम्म ट्रेन क्या?
एक स्टप हुँदा त त्यस्तो गाह्रो हुँदैन। अब अहिले 5-10 मिनट पछि हामी हर्सफिल्ड स्टेसन जान्छौँ ग्रोसरी लिनलाई। अनि आज विकेन्डमा अफर हुन्छ, त्यही भएर।
आज विकेन्डको अफर। के ल्याउने? मासु? मासु खाने?
No, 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 say no to mutton.
मासु, खसीको मासु। आफू नखाने भनेपछि कहाँ पाइयो त? हामी खान्छौँ नि त।
ल, अनि त्यसपछि
पुरानो त। शनिबार त काम गर्दैन, मलाई पनि भन्यो भने।
अब चाहिँ हामी रेडी भएर घरबाट निस्किन लागेको।
ग्रोसरी प्लस काम, झोला।
झोला, तर खासै केही ल्याइन्छ जस्तो लागेन।
के मन पऱ्यो भने ल्याउँला न।
Let's see, फ्रुट्सहरू ल्याउनुपर्छ।
ओके, ल बाई।
बाई। के लिनुभयो त? Hello everyone, welcome back to my channel. मेरो नाम प्रज्ञा दाहाल हो। This is my friend Garima. We having 2x current. एउटा एउटा होला नि, एउटा एउटा करेन्ट च्यालेन्ज गर्न आँटेको।
एउटा एउटा।
मेबी will add यो फिस एज वेल, तर let's see कतिको पिरो, धेरै पिरो स्वाद आयो भने चाहिँ we won't add this.
पिरो हुन्छ। We have Coke.
अनि हामीसँग एउटा एउटा कोक छ। Okay, then let's start.
Ready?
Hello everyone, आज चाहिँ मन्डे हो, सेप्टेम्बर 2। आज चाहिँ नबोली नुहाउने औँसी हो, बुवाको मुख हेर्ने दिन पनि हो। अनि यो दिन चाहिँ नबोली सावर लिनुपर्छ। अनि I did that. म 6 बजे उठेको थिएँ। अनि युट्युब भिडियो अपलोड गर्नु थियो एउटा। त्यो स्याटरडे हामीले मुकबाङ गरेको थियौँ गरिमा र मैले। अनि त्यो भिडियो अपलोड गर्नु पर्ने थियो। अनि मैले एडिट गरेँ। अनि त्यो भिडियोलाई म अहिले अपलोड गर्न छोडिदिएको छु। टाइम लाग्न सक्छ 10-20 मिनट्स। अब चाहिँ मैले हेयर पनि वास गरेको छु, हेयर क्रिमहरू लाउँछु अनि ब्रस गर्छु अनि स्किन केयर गर्छु एन्ड then.
तिज पार्टी छ नि, भोलि के लाउने हो भनेर म लुगा छान्दै थिएँ। So I selected this sari. यो चाहिँ मेरो पहिलो तिजको साडी हो। So this is very close to my heart. यो मैले जोगबनीमा तर महँगोमा किनेको, कतिको दाम चाहिँ मलाई थाहा छैन, धेरै वर्ष अगाडिको कुरा हो, तर मैले एकदम महँगोमा किनेको साडी हो। अनि यो ब्लाउज, यो एकदमै, ए लल, सरी, ब्लाउज होइन, यो पेटिकोट हो। यो पेटिकोट त मलाई कस्तो महँगो परेको पेटिकोट हो। यो पेटिकोट चाहिँ मैले यो साडीसँगै सिलाएको पेटिकोट हो। यो चाहिँ मलाई मेरो सासु आमाले दिनुभएको पहिलो साडी हो।